अध्याय 5, शीर्षक रुबेनका सन्तान। इजरायलका छोराहरूमध्ये सबैभन्दा जेठा रुबेनका छोराहरू। वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए, तर तिनले आफ्ना पिताको एउटी उपपत्नीलाई व्यभिचार गरेको कारण ज्येष्ठ अधिकार इजरायलका छोरा योसेफका छोराहरूलाई दिइयो र तिनी चाहिँ सूचीमा जेठा छोरा गनिन सकेनन्। अनि यहूदा आफ्ना भाइहरूमध्ये सबैभन्दा बलिया पनि थिए र तिनीबाट एउटा शासक आए तापनि ज्येष्ठ अधिकार योसेफको नै भयो। इजरायलका जेठा छोरा रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी। योएलका सन्तान आफ्ना छोरा शमायाह, तिनका छोरा गोग, तिनका छोरा सिमी, तिनका छोरा मिका, तिनका छोरा रायाह, तिनका छोरा बाल र तिनका छोरा बिरह, जसलाई असुरका राजा तिग्लग पिलेसेरले कैद गरेर लगे। बिरह रुबेनीहरूका एक प्रधान थिए। तिनीहरूका कुटुम्बहरू जो वंश वंश गरी आफ्नो वंशावलीको सूचीमा लेखिएका छन्। प्रधान इएल, जकरिया, अजाजका छोरा बेला, जो सेमाका नाति र योएलका पनाति थिए। तिनीहरू अरोएरमा बस्थे र तिनीहरूको देश नेबो र बाल मोनसम्म फैलियो। पूर्वपट्टि तिनीहरूले युफ्रेटिस नदीसम्म फैलिएको मरुभूमिको किनारसम्म एउटा इलाका ओगटेका थिए, किनभने गिलादमा तिनीहरूका गाईवस्तुको सङ्ख्या बढेको थियो। शाऊलको राजकालमा तिनीहरूले हग्रीहरूसँग युद्ध गरेर तिनीहरूलाई जिते र गिलादको पूर्वपट्टिका सबै देशमा भएका उनीहरूको छाउनीहरूलाई ओगटे। गादका सन्तान। गादीहरू तिनीहरूका नजिक बाशानमा सलकासम्मै बसेका थिए। योएल प्रधान थिए। दर्जामा दोस्रो सापाम, त्यसपछि बाशानमा यानै र साफात। तिनीहरूका कुटुम्बहरू आफ्ना परिवार अनुसार मिखाएल, मसुल्लाम, सेवा, योरै, याकान, जिआ र एबेर, जम्मा 7 जना। यिनीहरू बुजका छोरा यहदोका छोरा एशिशैका छोरा मिखाएलका छोरा गिलादका छोरा यारोहका छोरा हुरीका छोरा अबिहेलका छोराहरू थिए। गुनीका छोरा अब्देलका छोरा अही तिनीहरूका परिवारका प्रधान थिए। गादीहरू गिलादमा बाशान र त्यसका गाउँहरूमा र सारोनका सबै खर्कहरू फैलिएको ठाउँसम्मै बस्दथे। यहूदाका राजा योताम र इजरायलका राजा यारोबामका शासनकालमा यी सबै नाम वंशावलीको सूचीमा लेखिएका थिए। रुबेनीहरू, गादहरू र मनश्शेको आधा कुल, तिनीहरूका ढाल र तरवारले सुसज्जित भएका लडाकु मानिसहरू, धनुर्धारी र लडाईँको निम्ति तालिम पाएका सिपाहीहरू 44,760 जना थिए। यिनीहरू लडाईँको निम्ति तयार थिए। तिनीहरूले हग्रीहरू यतुर, नापिस र नोदाबसित युद्ध गरे। लडाईँमा सहायताको निम्ति तिनीहरूले आफ्ना परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूका विरुद्धमा सहायता दिइयो। तिनीहरूले उहाँमाथि भरोसा गरेका थिए, यसै कारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो। हग्रीहरू र उनीहरूका सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे। तिनीहरूले उनीहरूका गाईबस्तुहरू 50,000 ऊँट, 2,50,000 भेडा र 2,000 गधा लगे र 1,00,000 जनालाई कैद गरे। अरू धेरैजना मारिए, किनभने यो युद्ध परमेश्वर तर्फबाट भएको थियो। तिनीहरू आफै कैदमा नलगिउन्जेलसम्म तिनीहरूले त्यो देशमा बसोबास गरे। मनश्शेको आधा कुलका सन्तान। मनश्शेका आधा कुलले बाशानदेखि बाल हेर्मोन अर्थात् सेनिर हेर्मोन डाँडासम्म बसोबास गरे र तिनीहरू सङ्ख्यामा अनगिन्ती भए। तिनीहरूका परिवारका मुख्य मानिसहरू यिनै हुन्: एपेर, इसी, एलिएल, अजरियल, यर्मिया, होदबिया र यहदिएल।
ती सबै वीर र नामी नामी मानिसहरू अनि तिनीहरूका परिवारका मुखियाहरू थिए। तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले तिनीहरूका सामु नाश गर्नुभएको मानिसहरूको देवताहरूलाई पुजेर वेश्या समान गरे। यसैले इजरायलका परमेश्वरले अश्शूरका राजा पुल अर्थात् अश्शूरका राजा तिग्लत पिलेसेरलाई उक्साउनु भयो र उनले रुबेन, गाद र मनश्शेका आधा कुलका मानिसहरूलाई कैद गरेर लगे। उनले तिनीहरूलाई हलह, हाबोर, हारा र गोजान नदीका किनारमा लगे र त्यहीँ तिनीहरू आजको दिनसम्म छन्।